कञ्चनपुर जिल्लाबाट एउटा खबर बाहिरियो, जुन खबर सुन्दा पनि एकदमै आँगै जिरिङ्ग हुने खबर बाहिरियो। अपहरण गरेर केटालाई केटी बनाइएको खबर, तेस्रो लिङ्गी बनाइएको खबर, साँच्चीकै विषयवस्तु, यो विषयवस्तु साँच्चीकै गहिरो विषयवस्तु रहेको
पाकिस्तानले एक किसिमको मिसाइल छाडेको छ, त्यसको लागि त्यसबाट बच्नको लागि यो खोप लगाएपछि हुन्छ भनेर उहाँलाई भनियो अरे। अनि त्यसपछि उहाँले खोप लगाउनु भयो। खोप लगाएपछि उहाँ बिहोस हुनुभयो। बिहोस भइसकेपछि उहाँको अङ्ग प्रत्यङ्गहरू है, जसरी केटाको अङ्गलाई केटी बनाउनलाई जे जे कार्यहरू गरिन्छ, कसैसँग बिहे गरेर जान सक्थ्यो होला, केटा भएको भए केटी ल्याउन सक्थ्यो होला, अब के गर्छ मेरो छोराले होइन, मेरो छोराको मरेतुल्य भयो, अब हामी बाँच्नुको सार छैन भन्दै छाती ड्याम ड्याम हान्दै यस्तो रोइरहेको अवस्थामा मैले त्यो देखेँ है त्यहाँनिर चाहिँ। अब कानुनले हेर्ने नै त्यही हो फेरि, किनकि उहाँको सबै रिपोर्ट हेर्दा फेरि म स्वतः स्फूर्त तेस्रो लिङ्गी बनेको हुँ भनेर भनिएको छ क्या त्यहाँको सिग्नेचरमा, त्यस्तो कुराहरू देखिन्छ।
रिपोर्टमा त्यसो लेखिएको छ। उमङ्ग टिभी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। कञ्चनपुर जिल्लाबाट एउटा खबर बाहिरियो, जुन खबर सुन्दा पनि एकदमै आँगै जिरिङ्ग हुने खबर बाहिरियो। अपहरण गरेर केटालाई केटी बनाइएको खबर, तेस्रो लिङ्गी बनाइएको खबर, साँच्चीकै विषयवस्तु, यो विषयवस्तु साँच्चीकै गहिरो विषयवस्तु रहेको छ। र भर्खरै मात्र कञ्चनपुर जिल्लाबाट रिपोर्टिङ गरेर आउनुभएका पत्रकार आज मसँग हुनुहुन्छ। के कस्तो पाउनुभयो त्यहाँ घटनाको विषयमा र पुलिस प्रशासनले के गरिरहेको छ यो घटनाको विषयमा, त्यही विषयमा चाहिँ माइक्रोलिन मुभी मिडियाका रिपोर्टर भोजराज थापासँग म केही विशेष कुराकानी गर्छु। भोजराजजी, उमङ्ग टिभीमा स्वागत छ।
नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो पछिल्लो समयमा जुन घटना बाहिरियो, जुन घटना सुन्दा पनि दर्शकहरू, श्रोताहरू सबै नेपालीमा आज यो घटनाले चाहिँ एकदमै अर्कै रूप लिएको छ, अर्कै मोड लिएको छ। कसरी पुग्नुभयो रिपोर्टिङको लागि त्यहाँ चाहिँ?
एकदमै मैले यो खबर जब त्यहाँको स्थानीय मिडियाहरूबाट मैले पाएँ अनलाइन मार्फत, अनि र मलाई मन छोयो, एकदमै मन छोयो। किनभने अब अहिले नेपालमा काण्डका कुराहरू है, विभिन्न हत्या हिंसाका कुराहरू बाहिरे सँगसँगै है, त्यो घटना बाहिरिँदा मलाई अलिकति फरक लाग्यो एकदमै। यो खबर चाहिँ एकदमै बाहिर ल्याउनै पर्छ, ल्याउन जरुरी छ। यसलाई चाहिँ मिडिया मार्फत हामी भने मिडियाको कामै त्यही हो कि कुनै पनि कुराहरूलाई बाहिर ल्याएर है त्यसले न्याय पाओस् भन्ने कुरा, अनि उहाँले पनि न्याय पाउन एकदमै जरुरी छ यदि साँच्चै यो खबर सही हो भन्ने कुरा मलाई लाग्छ।
पक्कै पनि अब यसको विषयमा अहिले तपाईँको भिडियो पनि ट्रेन्डिङमा छ होइन, धेरै दर्शकहरूले यसको विषयमा हेरिसक्नु भएको छ, थुप्रै नेसनल टेलिभिजनहरूबाट पनि यसको विषयमा कुराकानी आइरहेको छ।
हजुर हजुर
वास्तवमा के चाहिँ भएको रहेछ त्यहाँ र जो व्यक्ति सुरेन्द्र सिंह माल भन्ने व्यक्ति चाहिँ उसले मनमर्जी तरिकाले उहाँले त्यो गर्नुभएको हो कि उहाँलाई चाहिँ गराइएको अपहरण गरेर, त्यो चाहिँ के लाग्छ तपाईँलाई?
यो घटना चाहिँ कञ्चनपुर जिल्ला है, कृष्णपुर नगरपालिका 1 दोमिल्ला भन्ने एउटा गाउँको घटना हो है। केही वर्ष अगाडि चाहिँ उहाँले भनेअनुसार है, केही वर्ष अगाडि उहाँ इन्डिया जानुभयो। इन्डिया गइसकेपछि इन्डियामा उहाँ अपहरणमा पर्नुभयो। मैले सरसर्ती अहिले भन्न चाहेँ, एकदमै लङमा चाहिँ मेरो भिडियोमा पनि छ यी कुराहरू। अपहरणमा परिसकेपछि चाहिँ उहाँलाई कश्मीरतिर लगियो। कश्मीरमा लगिसकेपछि उहाँलाई खोप इन्जेक्सन भनेर उसले पाकिस्तानले एक किसिमको मिसाइल छाडेको छ, त्यसको लागि त्यसबाट बच्नको लागि यो खोप लगाएपछि हुन्छ भनेर उहाँलाई भनियो अरे। अनि त्यसपछि उहाँले खोप लगाउनु भयो। खोप लगाएपछि उहाँ बिहोस हुनुभयो। बिहोस भइसकेपछि उहाँको अङ्ग प्रत्यङ्गहरू है, जसरी केटाको अङ्गलाई केटी बनाउनलाई जे जे कार्यहरू गरिन्छ ती कार्यहरू गरियो उहाँले भनेअनुसार। र मेडिकल रिपोर्ट पनि मैले हेरेँ, त्यो मेडिकल रिपोर्टमा पनि अन्डकोष र लिङ्ग काटिएको झिकिएको भन्ने कुरा पनि शब्द पनि लेखिएको छ। मैले त्यो भिडियो मार्फत दर्शकहरूलाई राखेको थिएँ। अनि त्यो किसिमको रिपोर्टिङ मैले गरेँ र त्यो किसिमको घर थाहा पाएँ म त्यहाँ गइसकेपछि तिनी कुराहरू। र अहिले चाहिँ कस्तो भनेपछि उहाँ चाहिँ न केटी न केटा है, हामीले चाहिँ तेस्रो लिङ्गी भन्छौँ है, त्यही बराबरकै हुनुहुन्छ। उहाँले आफूले पनि त्यो स्वीकार्नु भएको छ। अनि जुन किसिमले उहाँले केटाको बिहेभियर गर्नुहुन्थ्यो पहिला, त्यो किसिमको अहिले छैन। उहाँको साथीहरूले चाहिँ भनेको मलाई त्यो पनि मैले भिडियोमा राखेको छु ती कुराहरू पनि। साथीले चाहिँ भन्नुभएको थियो हामी सँगै पौडी खेल्न जान्थ्यौँ, सँगै खेल्थ्यौँ। त्यति बेला चाहिँ उहाँलाई मैले केटी जस्तो कहिल्यै देखिनँ, सधैँ हामीसँग खेल्दाखेरि केटै हुनुहुन्थ्यो। सबै हाम्रो जे जे अङ्गहरू छ त्यही अङ्गहरू थियो, जस्तो बानी छ त्यस्तै थियो। जुङ्गादारी थियो भन्नुभयो, जुङ्गादारीको फोटो पनि मैले देखेको थिएँ, त्यो थियो, जुङ्गादारी पनि थियो उहाँको। र मैले उहाँ बुझ्दाखेरि सबै उहाँ पूर्ण रूपमा केटो हुनुहुन्थ्यो र भारतमा गइसकेपछि के के कुरा भयो भन्ने कुरा त अब हामीलाई न हामीसँग प्रमाण छ है, उहाँले जे भन्नुहुन्छ त्यो कुरा हामीले बुझ्ने नै हो है, त्यही कुरालाई हामीले मिडिया मार्फत ल्याउने नै हो है। कुनै पनि कुराहरू सही भए पनि गलत भए पनि कसैले भन्छ भनेपछि त्यो भनेको कुरा चाहिँ मिडियामा ल्याउनुपर्छ, तर त्यो कुरा सही हो या गलत हो त्यो छानबिन गर्ने अर्को पाटो हुन्छ, त्यही नै हामीले गरेको हो।
अब छानबिनको पाटोको कुराकानी गर्दाखेरि पुलिस प्रशासनसँग सम्म चाहिँ यो मुद्दा परिसकेको छ, मतलब यो विषयवस्तु पुलिस प्रशासनले थाहा पाइसकेको छ, तर पनि पुलिस प्रशासनले चाहिँ यो विषयमा त्यति ध्यान दिन सकिरहेको छैन, ध्यान दिइरहेको छैन, किन होला, के जस्तो लाग्छ तपाईँलाई?
यो मैले बुझेँ, मैले एसपी दिनेश राज आचार्यजीसँग, दिनेश कुमार आचार्यजीसँग पनि भेटेँ। उहाँ गएर जुन महेन्द्रनगर जिल्ला प्रमुख हुनुहुन्छ उहाँसँग भेट्दाखेरि चाहिँ उहाँले गरेको कुराहरू मैले बुझ्दाखेरि चाहिँ कस्तो भयो भनेपछि यो घटना चाहिँ भारतको घटना है, अनि र नेपालमा चाहिँ नहुँदो रहेछ यसको कानुनी कारवाही गर्नको लागि जहाँ पीडा परेको, जहाँ नै त्यो घटना घटेको त्यहीँको नै रिपोर्टिङ गर्नु पर्दो रहेछ, उहाँले त्यो किसिमले भन्नुभयो। हामीले यो चाहेर पनि केही गर्न सक्दैनौँ है। र अर्को कुरा चाहिँ के भइदियो भनेपछि अब सुरेन्द्रले भनेको कुराहरू चाहिँ त्यो एउटा प्रमाण बिना प्रमाण जस्तो कुराहरू भयो कि कानुनी रूपमा पनि केही गर्नै नसक्ने किसिमको भयो। त्यो किसिमले गर्दा हामीले कानुनी कारवाही गर्नै नसक्ने भएको कारणले गर्दा चाहिँ जो जो पक्राउ पर्नु भएको थियो उहाँलाई छाड्न बाध्य भयौँ भन्ने कुरा गर्नुभयो।
साँच्चीकै सुरेन्द्र सिंह माल, जो सुरेन्द्र सिंह माल भनिएको छ कञ्चनपुरबाट यो घटना बाहिरिसके पछाडि यो साँच्चीकै घटना, यो वास्तविक घटना नै हो जस्तो लाग्छ तपाईँलाई कि यो
हजुर हजुर हजुर। अब
जालसाज होइन झुट बोलेको हो कि जस्तो लाग्छ लाग्दैन हजुरलाई यो घटनाको विषयमा रिपोर्टिङ गरिसके पछाडि, तपाईँ कञ्चनपुरबाट फर्किसके पछाडि चाहिँ?
मैले जब यो घटना थाहा पाएँ तुरुन्त म त्यहाँ जानुपर्छ, त्यो कुरालाई रिपोर्टिङ गर्नुपर्छ भन्ने मेरोमा मनमा लाग्यो र म तुरुन्त बुद्ध एयरलाइन्समा गएँ। त्यहाँ गइसकेपछि जान बित्तिकै म कहीँ पनि बसेर मैले नास्ता पनि खाएन, सिधै उहाँ गएँ, दोमिल्ला भन्ने गाउँमा गएँ। गइसकेपछि त्यहाँ धेरै त्यहाँका गाउँलेहरू छरछिमेकहरू जम्मा हुनुभएको थियो। एक किसिमको एकातिर चाहिँ परिवारको रुवाबासी पनि चलिरहेको थियो। त्यो भिडियो पनि मैले केही समयपछि त्यो सार्वजनिक गर्नेछु। रुम बुवा आमाहरू रोइरहनु भएको थियो, मेरो छोरा, उहाँको आफ्नै भाषा थियो तर पनि मैले कता त्यो त बुझिहालिन्छ नि त है, उहाँहरूको भाषा हामीले नबुझ्ने कुरै हुँदैन, सबै नबुझे पनि उहाँले भनिरहनु भएको थियो मेरो छोराको यो अवस्था के भयो, न एउटा केटी भएको भए पनि उसले कसैसँग बिहे गरेर जान सक्थ्यो होला, केटा भएको भए केटी ल्याउन सक्थ्यो होला, अब के गर्छ मेरो छोराले होइन, मेरो छोराको मरेतुल्य भयो, अब हामी बाँच्नुको सार छैन भन्दै छाती ड्याम ड्याम हान्दै यस्तो रोइरहेको अवस्थामा मैले त्यो देखेँ है त्यहाँनिर चाहिँ। अनि र त्यो न्युज थाहा पाउन बित्तिकै चाहिँ फिल्महरूमा हामीले हेर्थ्यौँ है त्यो तिनी कुराहरू र कतै कतै कहानीहरू पनि सुनिन्थ्यो अनि यस्तो किसिमको घटनाहरू घट्छ भन्ने कुरा अनि मलाई लागिरहेको थियो। त्यो कारणले गर्दा पनि यो हुनसक्छ, यो सही कुरा होला, हुन पनि सक्छ भन्ने कुरा पनि गयो। किनकि आतङ्कवादीहरू हाम्रो नेपालमा पनि छ, भारतमा पनि छ, पाकिस्तानमा पनि, जुन कुनै ठाउँमा छ होइन। ती त्यस्तो किसिमको गैर कानुनी कामहरू गर्ने मान्छेहरू नभएको होइनन्। त्यो कारणले गर्दा पनि यो घटना घटेको हुनसक्छ भन्ने कुरा मेरो मनमा लागेर म तुरुन्त अन the spot म त्यहाँ गएँ, त्यो ठाउँमा गएर रिपोर्टिङ गरेको हो। र अब त्यहाँ बुझिरहँदा चाहिँ धेरै कुराहरू बुझ्दा गाउँलेको कुराहरू सुन्दा फेरि मलाई त्यो कुरामा विश्वास लाग्छ, त्यो उहाँले भनेको कुरा सही होला जस्तो पनि लाग्छ होइन। तर पनि अब यो कुरा त अनुसन्धान गर्ने पाटो नै रह्यो है, अनुसन्धानले अब के भन्छ भन्ने कुरामा जानुपर्छ मेन कुरा।
अब सुरेन्द्र सिंह माल अनि उहाँको परिवार अनि छिमेकीहरूले चाहिँ अब चाहिँ प्रशासनसम्म पुगिसकेको छ केस, प्रशासनले हेरिरहेको छैन, किनकि प्रमाणसहित प्रमाण पनि भेटिएको छैन।
हजुर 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 हजुर
फेरि यहाँ मनमर्जीले नै होइन, आफ्नो मर्जीले नै तेस्रो लिङ्गी भएको भनेर लेटर पनि बनाएको रहेछ।
हजुर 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 हजुर
त्यस भएको कारणले गर्दाखेरि प्रशासनले केही गर्न सकिरहेको छैन, तर अन्यायमा उहाँ परेकै हो फेरि होइन।
त्यो कस्तो भने त्यो कुरा कस्तो भनेपछि उहाँले चाहिँ अब यदि उहाँले भनेको कुरा ठिक छ भनेपछि चाहिँ उहाँ अलिकति चुक्नु भयो क्या।
यो केस बुझ्दाखेरि
कस्तो चुक्यो भनेपछि हामी चाहिँ जस्तो उहाँ चाहिँ भनौँ न है, उहाँलाई प्रत्येकचोटि सिरिन्ज लगाइँदा खोपलाई लगाउने बेला त्यहाँनिर के सिग्नेचर गराइदो रहेछ क्या, डर धम्कीले होस्, उहाँले भनेअनुसार है डर धम्कीले चाहिँ सिग्नेचर गराएको हो भनेर भन्नुहुन्छ। तर अब डर धम्कीले भए पनि जे भए पनि अब कानुनले हेर्ने नै त्यही हो फेरि, किनकि उहाँको सबै रिपोर्ट हेर्दा फेरि म स्वतः स्फूर्त तेस्रो लिङ्गी बनेको हुँ भनेर भनिएको छ क्या त्यहाँको सिग्नेचरमा।
रिपोर्टमा त्यसो लेखिएको छ।
त्यस्तो कुराहरू देखिन्छ। त्यो देखिँदा फेरि पनि कानुनले केही गर्नै नसक्ने अवस्था छ चाहेर पनि।
अब न्यायको लागि अब सुरेन्द्र सिंह माल, त्यस पछाडि उहाँको परिवार, आफन्तजनहरूले चाहिँ न्यायको लागि चाहिँ अब पुलिस प्रशासन पनि भइसक्यो, मिडियामा आइसक्यो यो कुराकानी, अब चाहिँ उहाँहरूले चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो केसलाई चाहिँ, र आफूलाई चाहिँ जुन अन्यायमा पर्नु भएको छ सुरेन्द्र सिंह माल, त्यो न्याय पाउनको लागि चाहिँ के कस्तो तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ यो केसलाई चाहिँ?
हजुर हजुर हजुर। त्यहाँ गइसकेपछि मैले सबैभन्दा पहिला म रिपोर्टिङतिरै लागेँ है।
छरछिमेकीहरूसँग बुझेँ, साथीभाइहरूसँग बुझेँ, सबैले एउटा आक्रोशपूर्ण भिडियो जुन छ अहिले जुन ट्रेडिङमा पनि परिरहेको छ, 28 नम्बर ट्रेडिङमा परिरहेको छ त्यो भिडियो, र त्यो एकदमै आक्रोशपूर्ण भिडियो थियो। र मैले उहाँहरूसँग कुरा बुझ्दाखेरि पनि एकदमै आक्रोशमा हुनुहुन्थ्यो। हामी अन्यायमा परेको मान्छे प्रशासनले पनि हेर्दैन, पुलिसले पनि हेर्दैन, त्यसमा पनि नभएर अझ मान्छे इन्डियाबाट मान्छेहरू आएर हाम्रो घरमै आएर मेरो जुन सुरेन्द्र सिंह मालको दाईलाई पिटे भन्ने कुरा पनि आयो। त्यहाँ बनियनहरू फाटिएको अवस्थामा, यहाँ पनि कोत्रिएको अवस्थामा पनि छ, घाउ खतहरू लागेको भिडियो त्यो मैले केही बेरमा सार्वजनिक गर्नेछु। त्यस्तो किसिमको भिडियो पनि मैले खिचेको छु। तर त्यो अवस्थाको पनि त्यहाँबाट भन्नुभयो कि यहाँ आएर मलाई हामीलाई डर धम्की पनि देखाइयो, हामीलाई पिटियो पनि, लछार पछार पारियो, तर त्यति गर्दा पनि प्रशासनले केही गरेन भन्ने कुरा गर्नुभयो होइन उहाँहरूले चाहिँ। अब त्यो कुराहरू चाहिँ मैले प्रशासनमा राख्दाखेरि त्यो कुराहरू होइन, उहाँहरूले कुनै केस नै गर्नुभएको छैन, केस गरे पो हामीले हेर्ने, केस नगरेपछि कसरी हेर्ने भन्ने कुरा गर्नुभयो। र उहाँले सुरेन्द्रले भन्नुहुन्छ हामीलाई केस गर्नै दिएन, हाम्रो केस चाहिँ रिपोर्टै लिएन भनेर भन्नुहुन्छ। अब ती कुराहरूमा चाहिँ एकदम बाजिएको छ। यति साँच्चीकै अब पुलिस प्रशासनले पीडितको कुरा नसुनेको भए, नसुनेकै हो भने चाहिँ यो एकदमै सरासर गलत हो, म त्यो भन्न चाहन्छु।
अब चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई एउटा रिपोर्टर? हजुर,
अब चाहिँ एकदमै आक्रोशमा हुनुहुन्छ उहाँहरू है, र हामी बन्द हडताल गर्छौँ, हामीले यो प्रशासन घेराउ गर्छौँ भन्ने जस्ता कुरा गर्नुभएको छ। तर त्यतातिर सकभर नजानु होला है, किनभने अब न्याय त्यसरी पाइँदैन भन्ने कुरा धेरैले बुझिसके है। जस्तो निर्मला पन्तको घटना त्योभन्दा पनि ठुलो घटना हो है।
यस्तो हुन्छ घटना, यदि एउटा व्यक्तिले न्याय पाएन भने न्याय लुकाउने कुरा, अन्याय परेको मान्छेलाई लुकाउने कुरा पनि भएन, अन्याय परेको विषयवस्तुलाई लुकाउनु पऱ्यो नि त कुरा भएन नि त।
हजुर एकदमै मैले उहाँहरूलाई भनेको तपाईँहरूले के भन्छन् रे, आफ्ना कुराहरूलाई नलुकाउनुहोस्, जति कुराहरू छ मिडियामा भन्नुहोस् भनेर भनेको थिएँ होइन।
फेरि पत्रकार
उहाँहरूले पनि भनिरहनु भएको छ मिडियामा है। तर अलिकति कस्तो भइदियो भने त्यो ठाउँमा चाहिँ मिडियाको अलिकति कम मात्रामा है, थोरै मात्र मिडिया, र म यहाँबाट गएको थिएँ त्यति मात्रै सायद मैले अहिलेसम्म देखेको छैन अरू मिडियाहरू त्यहाँ जानुभयो भन्ने कुराहरू लागेन मलाई। त्यो कुराहरू मिडियाले पनि धेरै कुरा ठुलो रोल खेल्छ यस्तो कुराहरूमा मलाई लाग्छ है। किनकि कुनै पनि घटनाहरू घट्छ भनेपछि त्यो घटनाको बारेमा तुरन्त रिपोर्टिङ हुन्छ भनेपछि त्यो सम्बन्धित निकायसम्म पुग्छ र त्यसमा कानुनी कारबाही अघि बढ्ने हो, नत्र भने त्यसलाई ढाकछोपहरू गर्ने, चलखेल गर्ने कुराहरू पनि आउँछन्। त्यहाँ पनि त्यस्तै किसिमको भयो कि अब हुन खोज्यो कि भन्ने पनि मलाई लागेको कुरा हो। अनि जस्तो अब परराष्ट्रसँग समन्वय गरेर होइन त्यतातिरबाट पनि त जान सकिन्छ नि तिनी कुराहरू, यदि बाहिर घटना घटेको हो भने हाम्रो पीडित उहाँ हुनुहुन्छ नै भने, तर राजदूतावासबाट पनि त्यो गर्न सकिन्छ।
राजदूतावास
तर कस्तो भइदियो भने कानुनी रूपमा पनि अब सबै कुराहरूमा सिग्नेचर गरेको भएर अलिकति कुनै किसिमले कानुनी रूपमा जाने आधारै भएन क्या त्यहाँनिर चाहिँ।
सुरेन्द्र सिंह माल जो अहिले पीडित हुनुहुन्छ, उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँले बुझ्नुभयो अरे?
हजुर हजुर हजुर। परिवारमा चाहिँ उहाँको बुवा आमा हुनुहुन्छ, सुरेन्द्र हुनुहुन्छ, अनि सुरेन्द्रको दाई हुनुहुन्छ परिवारमा चाहिँ। अनि बहिनी अथवा दिदी एकजना लेडिज देख्थेँ है मैले, उहाँ चाहिँ सुरेन्द्रको दाईको श्रीमती हो कि समथिङ को हुनुहुन्छ, त्यो यतिको परिवार।
जस मिडियाको कुराकानी गर्नुभयो, सुदूरपश्चिमाञ्चलमा मिडिया कम छ, भएको मिडियामा त्यति धेरै
हजुर हजुर हजुर। होइन हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, तर ठाउँमा त्यो ठाउँसम्म पुग्नु पर्यो पहुँच हो, पहुँचको एकदम कम।
पहुँच छैन भन्नु खोज्नुभएको। उहाँलाई चाहिँ सुरेन्द्र सिंह माललाई चाहिँ काठमाडौँसम्म ल्याउने व्यवस्था गर्नुभएको छ कि छैन?
हजुर।
त्यस्तो केही मतलब तपाईँहरू बिच कुराकानी केही भएको छ?
अब यस्तो मैले त अब त्यहाँले मेरो सामु पनि बोल्न सुरुमा चाहिँ एकदमै हिचकिचाहट महसुस गर्नुभयो। अनि उहाँले चाहिँ अहिले के सम्झिनु भएको छ भने मिडियाले मेरो मजाक उडाइरहन्छ, मजाक मात्र उडाइरहेको छ, मलाई केही गर्ने होइन मिडियाले भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँलाई चाहिँ मैले के भने मिडियाले गर्ने होइन, गर्ने चाहिँ सरकारले हो, सम्बन्धित पक्षले गर्ने हो है, तपाईँलाई प्रशासनले गर्ने हो, मिडियाले गर्ने होइन। मिडियाले त माथि पुर्याइदिने हो, तपाईँको कुराहरूलाई बाहिर निकालिदिने हो, त्यो सो म त्यो काम गर्नको लागि म यहाँ भनेर भनिसकेँ। सायद उहाँहरूलाई अँ ठिक छ, त्यति टाढाबाट आउनु भएको छ, मैले केही गर्नुपर्छ, म बोल्नुपर्छ भन्ने जस्तो लाग्यो, अनि सायद बोल्नुभयो होला।
Thank you so much Bhojrajji यो कुराकानीको लागि। के हो जो अन्यायमा परेको हो उसले न्याय पाउनै पर्छ।
एकदमै मेरो पनि त्यही धारणा हो।
Thank you so much Bhojrajji.
मैले पनि त्यहाँ गएर रिपोर्टिङ गर्नुको अर्थ यही हो कि यदि उहाँमाथि अन्याय भएको छ भने सम्बन्धित निकायले यसमा जाँचबुझ गर्नै पर्छ। यदि अन्याय भएको छ या छैन त्यो कुरा कसैलाई पनि थाहा छैन, तर सम्बन्धित पक्ष त्यहाँ गएर बुझोस्, सबै कुराहरू क्लियर पारोस्, म यो चाहन्छु है। नेपाल सरकारलाई पनि म यो कुराको ध्यान आकर्षण गर्न चाहन्छु कि यहाँबाट एउटा टोली नै पठाइयोस्, अनुसन्धानको लागि टोली नै पठाइयोस्। किनभने एउटा कसैलाई अपहरण गरिन्छ, केटा मान्छेलाई केटी बनाइन्छ अथवा केटीलाई केटा बनाइन्छ, त्यो एकदम not a joke क्या। एउटा जसलाई पनि हुनसक्छ नि, तपाईँ हामीलाई पनि हुनसक्छ नि, हामी त सुरक्षित भएनौँ नि यसरी।
भोलि जसलाई पनि हुनसक्छ,
ल सोच्नुहोस् त, अब एउटा केटा मान्छे केटी बन्दाको त्यो कल्पना गरौँ त, आँगै जिरिङ्ग हो, तेस्रो लिङ्गी आँगै जिरिङ्ग गर्छ।
केटी पनि होइन, अझ तेस्रो लिङ्गी
हेर्नु त, यस्तो काली लाग्दो घटना छ दर्शकवृन्द। म यो चाहन्छु कि तपाईँ हामी सबैले पहल गरौँ यो विषयमा है, यो विषयमा पहल गरौँ। आन्दोलन गरेर मात्र हुँदैन, सामाजिक सञ्जालमा यसलाई व्यापक गराइदिउँ, किनभने उहाँले न्याय पाउन जरुरी छ।
पक्कै पनि दर्शकबिन, यो भिडियोलाई पनि, यो विषयवस्तुलाई पनि तपाईँले धेरैभन्दा धेरै मास पुर्याइदिनु होला। यो विषयवस्तु तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा हेल्प गर्नुहुने शिशुचङ गिरीप्रति हार्दिक आभार प्रकट गर्दै म पारस भट्टराई यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार।